तपाईले मोबाइल किनेदेखिबाट अहिलेसम्मलाई कति एप्लिकेसनहरू डाउनलोड गर्नुभयो, ती सबै डिलिट गर्नुभयो होला। के तपाईलाई लाग्छ ती सबैहरू डिलिट भयो? आउनुहोस्, म तपाईलाई जति एप्लिकेसन डाउनलोड गर्नुभएको थियो त्यो सब कहाँ छन् देखाउँछु। यसले यो डिलिट गर्नुभयो भने तपाईको मोबाइल एकदम राम्रो चल्नेछ। यसले भित्रभित्रै डेटाहरू पनि खाइरहेको हुन्छ, एमबी पनि खाइरहेको हुन्छ। कसरी स्क्रिनमा जाउँ, म तपाईलाई सिकाउँछु। त त्यसको लागि सबैभन्दा पहिला हामीले प्ले स्टोर ओपन गरौँ। प्ले स्टोर ओपन गर्न बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल। यहाँ प्रोफाइलमा थिच्नुहोस्। त्यसपछि यहाँनिर म्यानेज एप एन्ड डिभाइस लेखिरहेको छ, तपाईको म्यानेज एप लेख्न सक्छ। यो म्यानेज एपमा तपाई थिच्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाई म्यानेज लेखिरहेको छ, यहाँ म्यानेजमा थिच्नुहोस्। अब तपाईलाई यहाँ तपाईसँग भएको टोटली जति पनि एप्लिकेसन डाउनलोड भइरहेछ यतिखेर तपाईसँग जति पनि डाउनलोड छ ती एप्लिकेसनहरूलाई देखाउँछ। अब तपाईले यसैलाई नै इन्स्टल लेखिरहेको छ यहीँ माथि, यसलाई थिच्नुहोस्। त्यसपछि यहाँनिर नो इन्स्टल लेखिरहेको छ, यहाँ यसलाई थिच्नुहोस्। त्यसपछि हेर्नुहोस् तपाईको कमाल, यहाँ तपाईले जति पनि एप्लिकेसन डिलिट गर्नुभएको थियो त्यो सबै एप्लिकेसनहरू यहाँ छ। अब यसरी हाम्रो मोबाइलमा रनिङ गरेर आउँछ यो एप्लिकेसनहरूले। तपाईले जति डिलिट गर्छु भने पनि यहाँभित्र भएका सम्पूर्ण एप्लिकेसन हेर्नुहोस्, यति धेरै रहेछ मेरोमा पनि। यो सबै एप्लिकेसनले तपाईको मोबाइललाई ह्याङ गरिदिरहेको हुन्छ र यसमा टिक लगाएर डिलिटमा क्लिक गरिदिनु होला, डिलिट हुन्छ। यो थियो आजको केही मिठो जानकारीहरू। कस्तो लाग्छ हामीलाई खबर गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन विषयमा भिडियो चाहिन्छ। फेरि पनि उपस्थित हुनेछु तपाईँको सेवामा। तबसम्म बिदा दिनु। हस्त, नमस्ते, टाटा, बाई बाई।